जन्मे यही गौतम बुद्ध शान्तिका सगरमाथा विजय गर्ने यही देशका हुन् सुपुत्र। म त ज्यामी मात्र हुँ, बाँकी ईश्वरको कृपा है। उहाँले बोल्नुभएको, उहाँले भन्नुभएको चाहिँ यहाँ अहिलेसम्म पनि लेखिएर राखिएको छ, सजाएर राखिएको छ ढोकाको माथि। हेलो हेलो नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई फेरि पनि सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। सबैजना स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला। सबैलाई ह्याप्पी सटरडे भन्न चाहन्छु। सदा चाहिँ फेरि पनि सुशीला नयाँ भिडियोको साथमा यो मानसिंह स्कुल, यो कलेजको प्राङ्गणबाट उपस्थित भइसकेको छ। यो चाहिँ सरकारी स्कुल हो अनि सरकारी कलेज हो साथीहरू। ल देख्न सक्नुहुन्छ यति ठुलो ग्राउन्ड छ। जो निम्न वर्गको हुनुहुन्छ, जो पढ्न होइन एकदमै गाह्रो भइराखेको छ, अनि यसरी यो सरकारी कलेजमा आएर पढ्ने, सरकारी स्कुलमा आएर पढ्ने होइन। सरकारी कलेज सरकारी स्कुल पनि एकदमै राम्रो हुन्छ। हामीले पनि त्यही पढेर आएका हौँ साथीहरू। ल हेर्नुहोस् उहाँ कहाँदेखिको छ स्पेस, उहाँदेखिको चाहिँ उहाँ परदेखिको यहाँसम्म यति सफा यति राम्रो छ है। यहाँ चाहिँ म चाहिँ यता माथि आएको छु साथीहरू, यस्तो दामी छ। तल भ्रमण गर्दै यहाँ माथि आइपुगिसकेँ। यहाँ चाहिँ अफिस छ, देख्न सक्नुहुन्छ। सरहरू हुनुहुन्छ। शनिबारको दिनमा पनि यसरी रेखदेख गरेर होइन यसरी बसिरहनु भएको छ। अनि मैले चाहिँ यहाँ बसेर चिया पनि खाइसकेँ। अनि सरहरूसँग म चाहिँ केही कुरा राख्न चाहन्छु। यो सरकारी स्कुल हो, अनि त्यसपछि यो मानसिंह स्कुल भनेर चाहिँ कसरी राखियो, कहिले व्यवस्थापन भयो भनेर म सरलाई सोध्न चाहन्छु है।
बहादुर महर्जन हो। म चाहिँ यो तारकेश्वर नगरपालिका वडा नम्बर 9 मा बस्छु।
हजुर। हजुर, यो स्कुलको बारेमा, जस्तै यो सरकारी मानसिंह स्कुल हो यो चाहिँ होइन। अहिले काठमाडौँमा चाहिँ हरेक प्राइभेट कलेज स्कुलहरू छन् होइन। अब यो मध्ये चाहिँ यो कसरी कहिले चाहिँ स्थापना भएको हो अनि यसको बारेमा केही बोलिदिनुहोस् न है सरले।
हस्, धन्यवाद। यो मानसिंह स्कुल भन्नाले मेरो बुवा 2042 सालमा स्थापना गरिएको यो रातो बिल्डिङ हो सर म्याम।
हजुर
यो चाहिँ यतापट्टि हेर्नु होला।
हजुर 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 हजुर
सुरुमा यो सार्वजनिक जग्गा हो।
हजुर
यसमा त्यतिखेरको अवस्थामा मेरो बुवाले के लाग्यो भने म एउटा गरिब परिवारमा जन्मिएको मान्छे
हजुर हजुर
र मैले चाहिँ एकदम दुःख कष्ट गरेर बसिरहेको, मलाई हिसाबहरू जानेन, म अनपढ व्यक्ति र अहिलेको अवस्थामा म जस्तो अनपढ नहोस् र म जस्तो चाहिँ इङ्ग्लिस मिडियमबाट पढ्न चाहिँ एकदम घरमा गाह्रो थियो त्यतिखेर अवस्थामा।
हजुर
त्यसले गर्दाखेरि बुवाले के सोध्नुभयो भने अब यो स्कुल मैले खोल्छु र बोर्डिङको हिसाबमा म स्कुल खोल्छु यो भनेर स्थापना 2042 सालमा स्थापना गरेको स्कुल हो।
हजुर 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 हजुर
त्यतिखेरको अवस्थामा 2004 कोठी आरसिसी पिलर धरानबाट चाहिँ सुरु गरियो।
हजुर हजुर
व्यक्तिगत मेरो बुवाले आफ्नो लगानीबाट स्वयं म पनि त्यसमा चाहिँ ज्यामी भएर मैले काम गरेको अवस्था मै स्वयं म आफै पनि छु त्यतिखेर अवस्थामा बनाउँदाखेरि।
हजुर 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 यो स्कुल बनाउँदा। हजुर हजुर
र साथसाथै त्यतिखेर हामी दुई चारजना साथीभाइ पनि थिए र त्यतिखेर अवस्थामा यो पुरै पुरै हरियाली जम्मै फाँटैमा तपाईँको धान रोप्ने तपाईँको जम्मै खेत थियो।
हजुर
यसमा कुनै यहाँ स्कुलहरू थिएन, घर पनि थिएन।
हजुर हजुर
र त्यस साथसाथै अनि स्कुल त बनाइयो र विद्यार्थी त चाहियो।
हजुर।
विद्यार्थी जम्मा गर्ने क्रममा तपाईँको साङ्ले खोला, बानियाटार, गैरी गाउँ, टोखा, साङ्ला, धर्मस्थली त्यहाँसम्म पनि हामी चार पाँचजना साथीहरू मिलेर बच्चाहरूलाई चाहिँ बटुलेर 42 सालमा स्थापना कालमा 190जना विद्यार्थी जम्मा गरेर आएको स्कुल हो।
यो स्कुलमा त्यतिखेर।
यो स्कुल हो म्याम। त्यतिखेर मैले सायद बिर्सेँ, 90जना समथिङ छात्रा र छात्र चाहिँ कति हो बिर्सेँ मैले, लगभग 192 चाहिँ मलाई याद छ त्यतिखेर अवस्थामा।
हजुर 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 हजुर
त्यहाँबाट सुरु भएको आज लगभग लगभग 1500-1600 विद्यार्थी यहाँ छन्।
हजुर
त्यसले गर्दाखेरि मेरो बुवाले के भन्नुहुन्छ भने म त ज्यामी मात्र हुँ, बाँकी ईश्वरको कृपा
हजुर
भनेको एउटा उहाँको स्ट्याचु छ। र उहाँले के भन्नुहुन्छ भने म एउटा ज्यामी भएर म काम गर्छु।
हजुर
बुवा कस्तो खालको मान्छे भने तपाईँको यहाँ दिनभरि काम गर्नुहुन्छ, जस्तै बिल्डिङ, अब शिक्षा क्षेत्रमा बुवालाई त केही थाहा छैन उहाँलाई, त्यो बिल्डिङ बनाउनेमा ऊ गर्ने बुवाले सबै कुरा थाहा छ उहाँलाई।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि बिल्डिङ बनाउनेतिर लाग्यो भने अब पहिला सुरुमा हाम्रो एउटा शिला पाण्डे भन्ने म्याम हुनुहुन्थ्यो हेडमिस त्यतिखेर सुरुवातमा शिला पाण्डे अनि अब भीमबहादुर महर्जन अनि अर्को मैले बिर्सेँ त्यतिखेर अब टिचरहरू।
हजुर हजुर
त्यसको अब अवस्थामा तपाईँको श्री हाम्रो हरिबहादुर कटवाल आउनुभयो।
हजुर हजुर
हरिबहादुर कटवाल आउँदाखेरि पनि यहाँ 100% पास गर्नुभयो एसएससीमा।
यहाँ।
यहाँ चाहिँ तपाईँको 42 सालमा 52 सालमा तपाईँको एसएससी दियो हामीले।
हजुर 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 हजुर।
100% पास। त्यसको साथसाथै तपाईँको अहिले उहाँ हाम्रो हरिबहादुर कटवाल अहिले अमेरिका हुनुहुन्छ।
हजुर हजुर, अहिले पनि हुनुहुन्छ।
त्यस्तै हुनुहुन्छ।
हजुर।
र त्यो पछि तपाईँको हाम्रो सुरेन्द्र ध्वज थापा हेड सर हुनुभयो, सहायक हुनुभयो।
हजुर।
त्यसपछि आएर विनोद पण्डित हाम्रो हेड सर हुनुभयो।
हजुर।
त्यो पछि आएर नारायण थापा हुनुभयो।
हजुर हजुर।
त्यो पछि आएर अहिले हाम्रो बहालवाला हाम्रो केदार गजुरेलजी हुनुभयो। त्यसले गर्दाखेरि हजुर केदार सर हजुर।
हेड सर यता हुनुहुन्छ, अहिलेको हेड सर यहाँ हुनुहुन्छ।
अब अहिलेको अवस्था भनेको अब यति नै हो म्याम कि हामीले बुझेअनुसारले गरिब तथा जेनदार विद्यार्थीले पनि उच्च शिक्षा हासिल गर्नु पाओस् भन्ने हिसाबले यो स्कुल त्यतिखेर बुवाले खोल्नुभएको स्कुल हो।
हजुर हजुर। हजुर। हजुर।
र आज यो स्कुलमा बुवाको चाहना के थियो भने यो स्कुलको अध्ययनरत विद्यार्थीहरूले मैले देख्न पाऊँ, मेरो विद्यार्थीहरू मेरो बच्चाहरू डक्टर बन्न पाऊँ, मेरो इन्जिनियर बन्न पाऊँ, ठुल्ठुला ओहदामा चाहिँ त्यो शब्द मलाई होइन, ओहदामा चाहिँ पुगोस् भन्ने हिसाबले स्कुल खोलिएको म्याम।
हजुर। हजुर। हजुर।
यो स्कुलमा तपाईँ मेरो बुवाले यहाँ काम गर्दाखेरि तपाईँको इमेज च्यानलले पनि एकपल्ट यहाँ भिडियो खिच्नु भएको थियो।
हजुर हजुर।
यसरी बोकेर तपाईँको पिलरहरू बोकेर त्यो आएको मसँग त्यो भिडियो छ, अझ पनि भिडियो यथावतै छ मसँग।
छ। हजुर हजुर हजुर।
त्यसले गर्दा त्यो भिडियो देख्दाखेरि बुवाले यसरी पसिना पुछेको अहिले अझ पनि झलझल याद आउँछ मलाई।
पसिना। हजुर।
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि बुवा यस्तो व्यक्ति हो, स्कुलमा यहाँ काम गरेर यहाँको धुलो यहीँ तकतकाएर जानुहुन्छ बुवा, मेरो बुवा यस्तो मान्छे हो।
हजुर। हजुर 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 हजुर। उहाँको सपना अहिले पनि अमरै छ नि सर, होइन? उहाँले गर्दा यति खोल्नुभयो।
हजुर।
अनि यो सरकारी र प्राइभेटमा चाहिँ के भिन्नता चाहिँ भन्नु?
यस्तो म्याम, सरकारीमा तपाईँको उहाँहरू चाहिँ अलिकति पैसा कमाउनेतिर लाग्नुभयो सरकारी, सरी बोर्डिङमा चाहिँ।
हजुर। हजुर हजुर।
अब सरकारीमा त पैसा कमाउनु त छैन हाम्रो सरकारी यहाँ विद्यार्थीलाई।
यहाँ भनेको त विद्यार्थीलाई त एकदमै विद्यार्थीको भविष्य उज्यालो बनाउन पर्ने।
यहाँ त तपाईँको यहाँ पढ्ने विद्यार्थी भनेको त्यतिखेर अवस्थामा ज्यामी मजदुर गरेर त्यस्ता को अभिभावकको बच्चाहरू पढ्ने ठाउँ हो म्याम यहाँ।
हजुर हजुर हजुर।
किनभने अब ज्यामीले मजदुरले त तपाईँको महिनाको दसौँ हजार तिरेर त बोर्डिङमा पढाउन सकिँदैन त्यो अवस्थामा।
सकिन्न।
त्यसले गर्दाखेरि मेरो मजदुरको जो विद्यार्थी मजदुरको चाहिँ अभिभावकले पनि बोर्डिङको हिसाबले र बोर्डिङ जस्तो इङ्ग्लिस मिडियमबाट चाहिँ पढ्न पाओस् भन्ने हिसाबले स्कुल चाहिँ खोलिएको म्याम।
हस् त सर, धन्यवाद, कुरा राखिदिनु भयो होइन।
हवस्, धन्यवाद। हवस्,
अहिले सरकारी स्कुलहरूले पनि अहिले होइन, पहिलादेखि नै सरकारी स्कुल पढेर पनि धेरै प्रगति उन्नति र देशमा होइन एकदम उज्जवल भविष्य बोकेर विद्यार्थीहरू गरेका छन्। तर अहिले चाहिँ प्राइभेट स्कुलहरूले चाहिँ यति धेरै बिजनेस गरेका छन् कि, यति धेरै बिजनेस गरेका छन् कि हरेक जो कोही अब मजदुरहरूले होइन, जुन निम्न वर्गको विद्यार्थीहरूले चाहिँ पढ्न नसक्ने अवस्था भइसकेको छ सर, होइन?
भइसक्यो। हजुर,
यस्तो भइसक्यो। मेरो बच्चा पनि मैले पढाएँ होइन, एकदमै गाह्रो भइसकेको छ। सबैजनासँग अब क्षमता नहुन सक्छ, तर यदि अब यहाँ यो च्यानल हेरिरहनु भएको छ भने, यो देखिरहनु भएको छ भने चाहिँ जति पनि हुनुहुन्छ यहाँ आएर पढाउनु होला। एकदम राम्रो छ स्कुल पनि, सरहरू पनि एकदम विज्ञ हुनुहुन्छ। जुन हजुर।
हिसाबले काम गरेको हुनाले र मेरो छोरा पनि अहिले मेरो बुवाले चाहिँ मेरो चाहिँ नाति चाहिँ डक्टर बन्न पाओस् भन्ने हिसाबले पढाइएका मेरो छोरा अहिले जर्मनमा डक्टर पढ्दै हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर। हजुर हजुर। हेर्नुहोस् त, त्यो बेलाको कति महान सोच त भन्नुहोस् त, कति विशाल मन भनेको।
हजुर,
म आफू पढेको छैन, तर जति पनि छन् अरूले पढुन् र उज्जवल भविष्य राम्रो बनाउन् भनेर चाहिँ तपाईँको बुवाले यो स्कुल खोलिदिनु भयो होइन। उहाँको महान विचार, उहाँको सपना अझै पनि अमरै छ। अनि तपाईँ पनि अहिलेसम्म यसरी यही स्कुलमा हुनुहुन्छ, मलाई चाहिँ एकदमै खुसी लाग्यो।
अमरै छ। हजुर
यस्ता यी पुराना कुराहरू सबै होइन लोप हुँदै गएका छन्, यस्तो हुन हुँदैन होइन। अब यहाँ चाहिँ एकदमै राम्रो छ। अब त्यही अनुसार सरकारी स्कुल र प्राइभेट स्कुलमा केही फरक छैन, बस होइन त्यो ऊ मात्रै हो, मान्छेको भ्रम मात्रै हो होइन। अहिले सरकारी स्कुलमा पनि यति राम्रो छ, यति राम्रो छ, अझ उहाँको बुवाले खोलेर यहाँ यतिसम्म गरिदिनु भयो होइन। हरेक यहाँबाट पढेर गएर धेरै राम्रो राम्रो विद्यार्थीहरूले धेरै राम्रो राम्रो गरेका छन्। उहाँपट्टि एकदम तपाईँको बुवाप्रति मानसिंह, उहाँ चाहिँ मानसिंह महर्जन होइन, म एकदम नमन र सम्झना प्रकट गर्न चाहन्छु।
हजुर,
हस् त, धन्यवाद सर।
हवस्, धन्यवाद।
म चाहिँ यहाँबाट निस्किन्छु है। अब तल झरेर सबै कुरा म हजुरहरूलाई देखाउने छु होइन।
हेलो, छैन,
यहाँ चाहिँ यस्तो छ अफिस। हस् त सर, म गएको है।
म हस् म्याम, हस् हस् हस्।
हस् हस् सर, नमस्ते। जन्मे गौतम बुद्ध शान्तिका सगरमाथा विजय गर्ने यही देशका हुन् सुपुत्र जुनकिरी झैँ ज्योति बाल्ने। हेर्नु साथीहरू, यहाँ नेपालको झन्डा छ।
है। यस्तो दामी छ, I love you झन्डा। अनि यहाँ छ हिमाल। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। राष्ट्रिय चरोहरूले देख्न सक्नुहुन्छ। लाली गुराँस यसरी बच्चाहरूको मनमा यसरी छाप बसोस् भनेर अहिले चाहिँ सबै उबाट नेटबाट हेर्छन्, तर चट्ट स्कुलमा आउने बित्तिकै चाहिँ उनीहरूको मनमा, उनीहरूको आँखाले यो देखेपछि उनीहरूको मनमा यो परोस् र हाम्रो देशको हो भनेर बुझुन् भनेर यसो गरिदिन्छन् साथीहरू। यहाँ चाहिँ गाई गौमाता हुनुहुन्छ है। यो सांसदमा अनि अन्ततिर कता कतातिर सुनेको थिएँ गाई काटेर खानुपर्छ, गाई काटेर खाना हुन्छ भनेर, हुँदैन साथीहरू। हेर्नुहोस्, यहाँ गौमाता हुनुहुन्छ। गौमाताको महिमा अनि यो पढ्नेले बुझ्नेले होइन चाहिँ यस्तो गर्न हुँदैन। र हाम्रो राष्ट्रिय के भन्छ राष्ट्रिय जनावर गौमाता हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। हरेक विद्यार्थीको मनमा चाहिँ यस्तो छाप बसोस् बाहिरबाट आउँदा, यो चाहिँ यसरी हाम्रो देशको चाहिँ यसरी जनावर रहेछ, यो हाम्रो देशको झन्डा रहेछ, यो हाम्रो देशको लाली गुराँस फुल रहेछ भनेर यसरी बाहिर राखिदिएको हुन्छ। तर प्राइभेटमा चाहिँ यसरी भित्तामा लेख्दैनन्, चिटिक्क टल्केको हुन्छ, तर त्यसरी यसरी चाहिँ देखाइँदैन। यहाँ चाहिँ के लेखिएको छ साथीहरू, ल पढौँ है त। म त ज्यामी मात्र हुँ, बाँकी ईश्वरको कृपा है। उहाँले बोल्नुभएको, उहाँले भन्नुभएको चाहिँ यहाँ अहिलेसम्म पनि लेखिएर राखिएको छ, सजाएर राखिएको छ ढोकाको माथि होइन। उहाँले चाहिँ सानो झाप्रोबाट चाहिँ स्टार्ट गर्नुभएको, हरेक टोल अनि गाउँबाट चाहिँ विद्यार्थीहरू सानो बच्चाहरू लिएर पढाउन सुरु गर्नुभएको अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति ठुलो विशाल भइसकेको छ। ल हेर्नुहोस् होइन, उहाँ कलेज हो, उहाँ ठुलो बिल्डिङ छ नि, त्यो चाहिँ कलेज हो होइन, यो चाहिँ स्कुल हो। ल हेर्नुहोस् यहाँ, ल कति ठुलो लेखिएको छ त हेर्नु त। म त ज्यामी मात्र हुँ, बाँकी ईश्वरको कृपा है। आफूलाई सम्मान चाहिन्छ भने अरूलाई सम्मान गर्न सिकौँ भनेर लेखिएको छ होइन। यसरी यसरी लेखिन्छन् कि सरकारी स्कुलमा चाहिँ बाहिरबाट उनीहरूको हृदय र मस्तिष्कमा जाओस् भनेर। ल हेर्नुहोस् यस्तो दामी नेपालको झन्डा त्यहाँ फरफराइराखेको छ होइन। ल साथीहरू यस्तो छ यहाँ चाहिँ। क्यामेराले पनि क्याच गर्न सक्दैन होला है, उहाँ पर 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 छ स्पेस चाहिँ है। साथीहरू यो जमानाको मान्छेहरूले चाहिँ आफै खाउँ आफै लाउँ अनि मैलाई होस्, मलाई सबै कुरा होस्, भएन भने मेरो परिवारलाई मात्रै होस्, मेरो आफ्ना आफन्तलाई होस् भन्ने हुन्छ। तर उहिलेका मान्छेहरूको विचार सोच सबैलाई त भन्न सक्दिनँ, कतिपय मान्छेहरू पनि त्यस्तै त्यस्तै हुन्छन्, त्यस्तै नेचरका हुन्छन्। तर होइन कति मान्छेहरूले चाहिँ यति राम्रो काम गरेका छन् कि हामी अहिलेसम्म पनि मनमै सजाउन सक्छौँ, मनमै लिन सक्छौँ होइन। यो स्कुल चाहिँ होइन मानसिंह महर्जनजीले चाहिँ दुई चारजना विद्यार्थीहरू बटुलेर त्यो बेलामा त अब पढ्ने लेख्नेहरू कमै थिए होइन। आफ्नै घरमा जे छ जस्तो छ काम गर्ने, खेतीपाती गर्ने थिए अनि यसरी शिक्षाको विकास थिएन। उहाँले चाहिँ उहाँको मन मस्तिष्कबाट चाहिँ अब यसरी हुँदैन, यसरी विद्यार्थीहरू लिएर यहाँ स्कुल खोलेर चाहिँ मैले यहाँनिर यसो गर्छु, म जस्तो अरू नबनुन् भनेर उहाँले यसरी स्कुल स्टार्ट गरिदिनु भयो। हरेक टोल अनि गाउँ गाउँबाट बस्तीबाट चाहिँ त्यो विद्यार्थीहरू बच्चाहरू उठाएर लिएर यहाँ पढाउन स्टार्ट गर्नुभयो। स्टार्ट गर्न सुरु गरिसकेपछि कति विद्यार्थीहरूको भविष्यहरू उज्जवल भयो, कति कहाँ कहाँ पुगे होइन, विज्ञ बने, डक्टर बने, के के बने होइन। उहाँको यो कामलाई चाहिँ मेरो एकदमै उच्च सम्मान छ, एकदमै नमन छ। मान्छेहरू यो स्कुलको स्थापना गर्ने चाहिँ उहाँ हुनुहुन्छ मानसिंह महर्जन। मान्छे मरेर गए तापनि उहाँको सपना अझै यो स्कुलमा छ। म चाहिँ यस मानसिंह स्कुलको भ्रमण पनि गरिसकेँ। यहाँका संरचना, यहाँको वातावरण है एकदमै राम्रो छ। घाम पनि धेरै लागिसकेको छ साथीहरू। म चाहिँ यहाँ गेटबाट म बाहिर निक्लिसकेँ। यहाँ गेट छ, यहाँ चाहिँ है पानी पनि राम्रो धारो त हेर्नु न, मान्छे पानी लिन आउँछ। यो स्कुलको ठ्याक्क गेटैमा यस्तो छ, यस्तो राम्रो सजाइएको छ। हेर्नुहोस् यहाँनिर बोलहरू राखेर बाहिर गेट चाहिँ यस्तो छ। अब म चाहिँ जान्छु।